सशस्त्र द्वन्द्वका अयोग्य लडाकुहरूलाई राहत उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2079 प्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। नेपाली जनताको सुन्दर भविष्यको सुनिश्चितताका लागि ऐतिहासिक जनआन्दोलनको मर्म अनुरूप संविधान सभाबाट निर्मित संविधान प्रदत्त अधिकारको ग्यारेन्टी गर्दै नेपाल र नेपाली जनताको सपना समृद्ध नेपाल, सुखी नेपाली पुरा गर्ने जिम्मेवारी बोकेको राज्य सत्ताले देशको अर्थतन्त्र दिन प्रतिदिन खस्कँदै गएको, निजी क्षेत्रका उद्योग धन्दा धराशयी बन्दै गएको, महँगीले आकाश छोएका कारण जनजीविका कष्टप्रद बन्दै गएको, कमजोर आर्थिक अवस्थाकै कारण व्यवसायीहरूले आत्महत्याको बाटो रोजेको, विभिन्न क्षेत्रका राष्ट्र सेवक कर्मचारीहरूलाई तलब भत्ता महिनौ दिन दिन नसकिएको, बैंकिङ क्षेत्रका तरलताका चरम अभाव देखिएको, लडाकु र नक्कली लडाकुहरूको नाममा विगतमा भएको घोटाला र राष्ट्रिय युवा संघ नेपालले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दायर गरेको मुद्दा विद्यमान रहिरहेको अवस्थामा कम्तीमा धराशायी अर्थतन्त्रलाई उकास्न प्राथमिकताको आधारमा लगानी गर्नुको साटो युवाहरूको शिक्षा, स्वास्थ्य जस्ता अत्यावश्यक मौलिक हक अधिकार र चरम बेरोजगारी समस्याको समाधानका लागि लगानी गरिनुको साटो उल्टै सरकारले 18 वर्षपछि पूर्व अयोग्य लडाकुको नाममा अर्बौं रुपैयाँ राज्य कोषबाट बाँड्ने तयारी गरिनु, राष्ट्रिय ढुकुटीबाट अर्बौं घोटाला गरी मुलुकलाई टाट पल्टाउने र नीतिगत भ्रष्टाचार गरी आमुख पार्टीले रकम कुम्ल्याउने, व्यक्ति पोस्ने घृणित राजनीतिक योजना रहेको प्रष्ट देखिन्छ।
यो वैशाखमा हो कहिले
राज्यको यस्तो गैर जिम्मेवार निर्णयले युवाका मुद्दाहरूको दिगो समाधान नहुने, युवाहरूको व्यक्तित्व विकासका लागि ज्ञान, सिप, तालिम प्रदान गरी रोजगार, व्यवसाय र उत्पादनमा जोडेर अयोग्य लडाकुहरूको उज्जवल भविष्य निर्माणमा लाग्नुपर्ने ठाउँमा केही क्षणिक प्रलोभन देखाई लडाकुहरूको भविष्य अन्धकारमा धकेली राजनीतिक दौपेचको अभिष्ट पुरा गर्ने मनाशय रहेको देखिन्छ। सरकारको यस्तो गैर जिम्मेवारी निर्णयप्रति घोर भर्त्सना गर्दै यो निर्णय तत्काल खारेज गर्न राष्ट्रिय युवा संघ नेपाल जोरदार माग गर्दछ।
यो सरकारको अर्थमन्त्रीको हैसियतले तपाईहरूले भने जस्तो यो दुरुपयोग गर्ने र केही व्यक्तिलाई पोस्ने, भ्रष्टाचार गर्ने, अनियमितता गर्ने, राज्यको कोषलाई जथाभावी बाँड्ने, घोटाला गर्ने, टाट पल्टाउने, भ्रष्टाचार हुन थाल्यो, कुम्ल्याउन थाले, व्यक्ति पोषित काम हुन थाल्यो भन्ने जुन तपाईहरूलाई लागेको छ त्यो हुँदैन, हुन दिइँदैन र म त गर्दै गर्दिनँ, हामी कोही पनि गर्दैनौँ। त्यो विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु। हामीले जनता, म त के भन्छु भने व्यक्तिभन्दा माथि उठेर, त्यति मात्र होइन, पार्टीभन्दा पनि माथि उठेर देश र जनताको लागि काम गर्ने हो र त्योभन्दा अर्को कुनै लक्ष्य छैन, मेरो कुनै लक्ष्य छैन। र मलाई विश्वास छ यो सरकार जुन बनाएको छ यो सरकारको पनि त्यस्तो लक्ष्य छैन। त्यसकारण त्यस विषयमा अब यो लुट हुन थाल्यो कि, ढुकुटी समाप्त पार्न थाल्यो कि, रकम कुम्ल्याउन थाल्यो कि भन्ने जुन तपाईँहरूलाई चाहिँ आशंका लागेको छ त्यो आशंकालाई पुरै म चाहिँ विश्वास दिलाउन चाहन्छु। त्यो आशंका यहाँहरूले दिमागबाट चाहिँ निकालिदिनुहोस्। पहिलो कुरा म त्यो भन्न चाहन्छु, जहाँसम्म यो अयोग्य लडाकुहरूको विषय हो, धेरै अगाडिदेखि यो अदालतमा पनि पुग्यो, त्यसबाट पनि एउटा निर्णय भएर आयो र यसभन्दा अगाडि त्यो बजेटमा पनि व्यवस्था भएको छ, म त्यस बेला थिएन र यो विषयलाई अब अगाडि बढाउने भन्ने सन्दर्भमा कतिपय मिडियामा आयो, मैले निर्णय गरेँ भनेर। म अर्थमन्त्री भएपछि यो कुनै खाले निर्णय यस सम्बन्धमा भएको पनि छैन।